हजुर,
हजुर।
कति दिन भयो भाइ डाक्टरको पास मम्मीलाई घुमाएको?
3 महिना भयो।
तपाईँ नबोल्नु न, भाइले बोलिहाल्छ। तपाईँ प्रार्थना चुप्पा लाएर बस्नु त दिदी, दिदीको बहिनी बहिनी हुनुहुन्छ होला। चुप्पा लाएर बस्नु, नचलाउनु नचलाउनु। प्रभु त्यहीँ उत्रिएर तपाईँले अहिले भर्खर प्रभुले चङ्गाइदिनुहुन्छ। तपाईँ विश्वासी भएको कति वर्ष भयो?
हामी विश्वास गरेको चाहिँ अहिले जस्तै 18 वर्ष जति भयो पासुबा।
18 वर्षको विश्वासीको हालत यस्तो छ त राजा। त्यो त विश्वासीको हालत त यो त हुँदैन त, यो त शैतानको हालत पो यस्तो हुन्छ त राजा। ओहो, 18 वर्षको विश्वासी छोड्दे। कुन ठाउँ अरे बाबु गाउँ?
हाम्रो घर सिन्धुली हो, कमलामाई 12 धाङले भन्छ।
ए, तपाईँको मम्मीलाई अब हेर्नुहोस् है प्रभुले के काम गर्नुहुँदो रहेछ। प्रभु चिन्नुपर्छ है बाबु। प्रभु चिनेन भने शैतानले खालि बाहिर पैसा लान्छ। अहिले तपाईँको पैसा कति सकिसक्यो डक्टर उता हस्पिटल कुदाएर?
हस्पिटलमा त धेरै सकिसक्यो पासुबा, हामी 3-4 चारवटा हस्पिटल गइसक्यो। अनि अझै पनि रोग चाहिँ निको भएको छैन।
अनि के बिमार भनेको छ बाबु? के बिमार भनेको छ भन्नु भन्नु बहिनी भन्नु। तपाईँले
के बिरामी उहाँको पाठे घरकोमा चाहिँ अपरेसन मासु पलायो भनेर एकचोटि मासु निकाले है पासुबा।
अपरेसन गरेर मासु निकालिसक्यो।
अनि ज्यान पोल्ने, घर तल खस्ने,
अब त्यो हात के भएको तपाईँको?
अनि यो पुरै यो ज्यान पोल्ने, अनि सुगर र थाइरोइड बन्ने छ अरे यो पेटमा।
ल, एउटा बिमार होइन, विश्वासी भएको 18 वर्ष भयो। अनि राजा त्यो हात के भएको तपाईँको बहिनी?
यो हात पानी चढाएर सुई लाएर पानी चढाएको पाठर बुवा, अनि सुन्निएर यहाँ पाक्नु लाग्यो, अनि हात यसो गरी बसेको।
अब सिलाङ पानी लगाउँदाखेरि हातै सुनिएर त्यस्तो भयो।
हजुर
यस्तो भएको छ।
अब यत्रो डाक्टरको पास लानुभयो, यत्रो दबाई औषधि गर्नुभयो, अहिलेसम्म तपाईँलाई दबाईले हुँदैन, हामीलाई प्रार्थना चाहिन्छ भन्ने कुरो थाहा भएन। अब हेर्नुहोस्, अहिले म बोल्दैछु तपाईँलाई, अब फेरि तपाईँको ठिक होइन।
हजुर, फोन त आएको छैन, यहाँ अलिक स्लो चल्छ।
अलि नेट चल्छ।
ए ल ठिक। तपाईँ कुन ठाउँमा अरे? काठमाडौँ?
हामी अहिले भक्तपुरमा छौँ पासुबा।
अहिले मसँग बोल्दैखेरि यहाँ सुन्नुहोस् है बहिनी, तपाईँ बोल्दैखेरि प्रभुले आज कति डिस्टर्ब गर्यो क्या शैतानले, तपाईँ कुरै बुझ्नुहुन्न। विश्वासीहरूले कुरो नबुझेर दुःख पाएको।
हो
मसँग बोल्दै तपाईँलाई प्रभुले काम गर्नुहुँदैछ।
हो,
त्यही भएर हामी नै तगडा हुनुपर्छ। मैले अघि जो बोलेँ त्यतिखेर यतिखेर तपाईँको पुरा के के तमासा हुन्थ्यो। अब म प्रार्थना गर्छु, दायाँ बायाँ नगर्नु ल। जिजस जिजस हेल्प गर्नुहोस् प्रभु।
हस् हुन्छ।
प्रभुले पुरा निको पार्नुहुन्छ। अझै तपाईँलाई डाक्टरको पास कुदाउँदैछ शैतानले। त्यो जरुरत छैन, जरुरत छैन। त्यो दबाईले हुने हो भए तपाईँ निको भइहाल्थ्यो नि। कतिवटा डाक्टर देखाउनु भयो, कतिवटा हस्पिटल लानुभयो, कतिवटा हस्पिटल कुदाउनु भयो?
चाँडा।
चाँडा हस्पिटलभित्र शैतानलाई बोकेर तपाईँले शैतानलाई रमाइलो गराइराखेको छ। तपाईँले के सेवाकाई गरेको भएको छैन राजा, त्यसरी हुँदैन। प्रभु दुखी हुनुहुन्छ। म प्रार्थना गरिदिन्छु, त्यो श्राप जान्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, निको पार्नुहुन्छ। यीशु हेल्प गर्नुहोस्। ल चुप्पा लाएर बस्नुहोस् है। जिजस, त्यो हात दुख्नुपर्छ है दुष्ट, तैँले यो हातलाई सम्म धोका दिस्, कलेजो के भन्छ त्यो पाठेघरसम्म तैँले धोका दिस्। यो शरीर पवित्र आत्माको मन्दिर तँलाई थाहा छैन। यसको लागि यीशुले स्वर्ग छोड्नुभयो। परमेश्वरले यसको लागि स्वर्ग छोडेर यीशु नाम जन्मिनु। जिजस जिजस, यसको लागि स्वर्ग छोडेर यीशु आउनुभयो। छोड्दे ओइ, त्यो हात अहिले त्यो हात चल्नुपर्छ। त्यो उम्लाहरू सिधा हुन दे, त्यो सुई हान्दा हान्दा नसा बिगारेको दोइ दुष्ट छोड्दे भन्दैछु। त जलनको बोक्सीको तन्त्र मन्त्र टुनामुना बोक्सी विद्याहरू मैले सबै जानिसकेँ। आइज बाहिर, पाठे घर जस्ताको तस्तै हुनुपर्छ। जुन मासु भाग तैँले देखाएर डक्टरले अपरेसन गरेर फ्याँक्यो, आज म तँलाई घोषणा गर्दछु, अगमबानी गर्छु, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। छोड भनेको मेरो जातिमा मेरा मानिसहरूमा मलाई अधिकार दिएको छ। आइज, छोड छोड, पेटबाट पनि निकाल निकाल, छोड भन्दैछु, मैले तँलाई आज्ञा गरेँ। त्यो उम्लाहरू अघिको भन्दा चल्न थालिहाल्यो, टच चल्न थालिहाल्यो, छोड। त्यो हातहरू हल्का हुन थालिसक्यो, बुझिस् के? अब त्यो शरीरको पेटको पनि निक्लिन्छ। यसको परिवारलाई दुखी तुल्याउने दुष्ट आत्मा 17-18 वर्षदेखि यीशु यीशु भनेर यीशुको पास जान नदिने घृणित आत्मा, तेरो प्रत्येक श्राप पुर्खाबाट आएको, आमा बाउबाट बगिआएको श्रापहरू आज हेर कसरी मेरो परमेश्वरले त्यहाँ उत्रेर तोड्नुहुन्छ। पवित्र आत्मा, तपाईँको छोरी दुखी छ, हेल्प गर्नुहोस्। परमेश्वर उत्रिन थाल्नुभयो, हेर्नुहोस् है अब प्रभुले के काम गर्नुहुन्छ तपाईँको जीवनमा। टच पवित्र आत्मा, यो तपाईँको छोरी यो दुखी छ लर्ड, अब यो रित्तिसकेको छैन ठाउँ, यसले सत्य नै जान्न सकेन। वचनले भन्छ ज्ञानको कमीले मेरो प्रजाहरू बर्बाद भए। हो प्रभु, यसले कहाँ कस्तो आराधना गर्छ म जान्दिनँ, तर तपाईँले यसलाई प्रेम गरेको खातिर आज बेलुका मसँग जोड्नुभयो। यसको छोरा बिचरा जवान छ, कति चिन्ता छ आमाको लागि। प्रभु आमा के होला भनेर ऊ रोएको छ, घर बिटुलो भएको छ। मेरो परमेश्वर, पैसामाथि पैसा, उम्ला चल्दैछ, नसा चल्दैछ, पुरै पुरै चल्दैछ। हेर्नुहोस् न, ज्योति उत्रेको छ, स्वर्ग खुलेको छ। आज स्वर्गदूत त्यहाँनिर अग्निका स्वर्गदूत म अहिले यीशुलाई आज्ञा गर्छु पठाइदिनुहोस्। आज पवित्र आत्माले त्यो पर्खालहरू तोडेर जलाइदिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले त्यो श्रापहरू तपाईँको जीवनको तोड्नु हुँदैछ। परमेश्वरको आत्मा त्यही हुनुहुन्छ। तपाईँको हात पनि धेरै चल्न थाल्यो, धेरै चल्न थाल्यो। ओहो हो, हल्का हुँदैछ। अझै उँभो सारेर देखाउनुहोस्, अघिको भन्दा सुन्निएको कम भयो। भाइले मलाई भन्दै जानुहोस्, फेरि हो जा। उम्लो चल्न उम्लो चल्दैछ, तपाईँलाई दुख्न छोड्यो त्यो? भन्नु बहिनी, अघिको भन्दा कस्तो भयो?
अलि हल्को हुँदै गयो पास्टर बुवा।
अमेन। अब त्यो पानी एउटा देखाउने त यता प्रार्थना गरिदिन्छु नि, त्यो भुँडीभित्रको नि सबै खराब। अब के हुन्छ हेर्नुहोस् है। पवित्र बिर्को खोल्नु, अझै तपाईँ सबै निको हुन्छ। तपाईँलाई अब सिलाङ पानी कसले के के लगाएको छ, अब हेर्नुहोस् परमेश्वरले कसरी सिलाङ पानी दिनुहुन्छ, जिउँदो पानी पिउन पाउनुहुन्छ। जिजस, यता देखाउनु, मलाई देखाउनु, पानी देखाउनु। जिजस, पवित्र आत्माको आगो भन्छु त्यो बोतलमा। त्यो हातले पनि पक्रिनु न, त्यो चल्छ नसा, टेन्सन नलिनु, दुइटै हातले। अहिले भर्खर निको हुँदैछ, हेर्नु तपाईँको हातहरू चाउरी पर्दैछ, अझै चाउरी पर्छ। तपाईँले त्यहीँनिर प्रभुले काम गर्नुहुन्छ, चाउरी पर्न थालिहाल्यो हात। हो जिजस, अब तपाईँको बाहिरी अङ्ग निको पार्नुहुन्छ अनि भित्री अङ्गमा लानुहुन्छ जिजसले। यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ, यीशु प्रेम हो। यीशुले स्वर्ग छोड्नुभयो तपाईँलाई प्रेम गर्न। जिजस, त्यो पानीमा पवित्र आत्माको आगो भन्छु, पिउने बित्तिकै भुँडीभित्रको पाठे घरको जिजस अहिले नि त्यो पानी पिउने बित्तिकै अद्भुत हुन दिनुहोस्। यसले जीवनको पालिङ र सिलाङ पानी यसको शरीरलाई शक्ति दिने र चङ्गाइ दिने पवित्र आत्माको आगोको पानीलाई म बोल्दछु। शुद्ध हुँदैछ, अद्भुत हुँदैछ। ओहो, परमेश्वरको आत्माको आगो उत्रेको छ त्यो पानीमा, शुद्ध हुँदैछ। वचनको आज्ञा एजकेलद्वारा बोल्नुभयो प्रभु, त्यो वचनको आज्ञा बोले उत्पत्तिद्वारा प्रभु तपाईँको आत्मा जल प्रलयमा आयो, पानीमा आज्ञा बोले, पिउने बित्तिकै चिन्ह चमत्कार हुन्छ। ठस, ओहो हो, पानी पिउनुहोस् अलिकति येशूको रगतमा, येशू नासरतको शक्ति सामर्थ्य नाममा पानी पिउनुहोस् अलिकति, अलिकति पानी पिएर पानी पिउनुहोस् अनि पानी साइडमा राख्नुहोस् अनि म प्रार्थना गरिदिन्छु। हेर्नुहोस् अब कस्तो काम गर्नुहुन्छ हाम्रो प्रभु, कति भला हुनुहुन्छ क्या। यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। ल पानी पिउनु अनि साइड राखिहाल्नु, पानी भरे पिउनु, अरू भुँडी दुख्नेहरूले पिए पनि हुन्छ सबैले। ल ठस ठस, छोड्दे छोड्दे छोड्दे, पेटबाट निकाल, अब निकाल निकाल भनेको है खराब कीटाणुहरू पेटमा बस्ने अधिकार छैन, निकाल। मैले तँलाई के भने, पवित्र आत्माको आगोको घोषणा गरेँ मैले, पवित्र येशूको रगतको घोषणा गरेँ मैले। स्वर्गमा छोडेर क्रुसमा थोमा भएर काटिनु हुने येशू नासरतको घोषणा गरेँ। छोड्दे, यो परिवारलाई प्रेम गर्न येशू आउनुभएको छ, यसलाई यो बहिनीलाई प्रेम गर्नुहुन्छ र मलाई जोड्नु भयो। छोड्दे भन्दैछु, पुरा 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 निकाल निकाल निकाल, पेटबाट निकालिहाल। आइज तेरो तमासा बन्द गर्न आइज छिटो।
मैले त खानु लागेको अनि
सिधा देखा, सिधा मोबाइल सिधा
छोड्दै
मैले त खानु लागेको।
बास। ओए मैले तँलाई के भन्दैछु, सिधा बोल। त्यो मोबाइल अलिक सिधा बनाऊ।
खान्छु म त खान्छु,
मलाई परमेश्वरले जोडेको नि तँलाई आज यतिखेर नर्कमा फ्याँक्छु। को त दुष्टले खाने अधिकार कसले दिएको छ?
म त खान्छु।
पेट
यसलाई त रोक्नु खोजेको मैले, सबै खानु खोजेको मैले, खानै पाइनँ नि मैले।
त्यही भएर त गंगा प्रसाद आचार्यलाई बचाउन प्रभुले प्रेम गर्नुहुन्छ यसलाई।
यो त पिसाब जित्दै सकिनँ अनि मैले नै जितेको नि।
सिधा मोबाइल धर्नु।
मोबाइल सिधा बनाऊ भाइ।
मोबाइल सिधा राख्नु।
मैले खानै सकिनँ अब त।
भाइ मोबाइल अलिअलि सिधा बनाऊ न।
यसको किन मैले नै जितेको थिएँ।
अब तेरो नाटक बन्द गर्न। अहिले त्यो पेटको निकाल पहिला। ओइ पेटको निकाल, त्यो बिमार निकाल पेटको।
यहीँ बस्छु नि म त यहाँ। कमालो छ यसको मुटु पनि, यसको पेट पनि कमालो छ। खान्छु म त खान्छु।
छोड, मैले तँलाई के भने छोड भन्दैछु। पेटभित्रको निकाल पहिला बाहिर। के गर्छस् ओइ दुष्ट? तैँले यसलाई खाने भए गंगा प्रसाद आचार्यलाई यसलाई आज जोड्दै जोड्दैन थियो नि, प्रभुले यसलाई जोड्दै हुनुहुन्न। तैँले चाँडा डक्टरमा लगेर खाइसकिस् त आज यसको धन सम्पत्ति। अब गंगा प्रसाद आचार्यले खाने हो, सेवकाईमा लाउने हो धन सम्पत्ति। तँ दुष्टले के सोचेछस्? तँलाई अन्त गर्न नि यसलाई प्रेम गर्ने परमेश्वरले मलाई जोडेको, म त्यो अगमवक्ता हो। यसलाई प्रेम नगर्ने परमेश्वर भएको भए मलाई जोड्नु न त। आज यहाँ लाखौँ मान्छे छन् मेरा मान्छेहरू, बुझिस्? तिम्रो आमाको भिडियो बनाऊ तिमीले पनि, अनि हेर तपाईँ चाँडो हस्पिटल पैसा नाङ्गो बनाइसक्यो। उहाँहरू शैतान कति बस्यो, 18 वर्षको विश्वासी। त्यो खानु तपाईँहरूले के गर्छ के अरे खान्छस् अरे?
एउटा
त्यो कल तँलाई के खसी जस्तो लाग्यो क्या, भ्युसिने बोका जस्तो लाग्यो क्या यसलाई खान्छु भनेको मान्छेलाई? दुष्ट, तँलाई रा खसी जस्तो लाग्यो दिवालीमा पूजा गरेर खान्छु भने त्यो हातको त्यो सुका सुका सबै सबै सुका, दुष्ट सबै सुका पुरै लिएर जा।
सिधा हल्ला नलाउनु, हात काट्ने
तँलाई परमेश्वरको, मैले स्वर्गको परमेश्वरको आज्ञा गरेँ नि, उम्ला चल्न दे भने मैले पहिला। ओइ पहिला उम्ला चल्न दे, त्यो छातीतिर नदेखा, मलाई जरुरत छैन तेरो हेर्ने अवस्था छ। सबै परमेश्वरले अपरेसन गर्नुहुन्छ, पवित्र आत्मालाई आज्ञा गर्छु अपरेसन गर्नुहुन्छ। अपरेसन अब हेर, चाँडा हस्पिटलको डक्टरको अपरेसन बुझाइ भएन, आज परमेश्वरको अपरेसन कस्तो बुझाइ हुन्छ त्यहाँनिर। पवित्र आत्मा मेरो परमेश्वरले अपरेसन गर्नुहुन्छ। ठस ठस
हालेलुया, हालेलुया।
उम्लो उम्लो ओ सुकेको कम पुरा जान्दै उम्ला मस्त चल्दैछ। ल
जय यीशु रक्त जय, यीशु रक्त जय, हालेलुया।
अब मुठी हुन दे।
यस यीशुको नाममा,
ओइ नाटक नगर, तँलाई मैले जो आज्ञा गरेँ त्यो तैँले चल्नुपर्छ, बुझिस्?
यीशुको
स्वर्गबाट यीशु त्यसै आउनुभएको छ, वचन त्यसै दिएको छ मलाई, मैले त्यसै वचन पढेको छु।
यस हालेलुया,
तेरो खेलबाडलाई बन्द गर।
यस हालेलुया।
त्यो पहिला हात मुठी हुन दे, त्यो उम्लाहरू पुरा चल्नुपर्छ। पाँचवटा उम्ला मुठी बन्न दे, मुठी बन्न दे।
यीशुको नाममा अलि सिधा राख्नु मोबाइल।
चले छैन त्यो पुरा सुक्नुपर्छ। दुष्ट जो जो गर्नु हुँदैन त्यो गर्नु दे। नाटक गर्दो रहेछस्। तेरो तँलाई जलाउँदछु, मलाई जलाउने अधिकार स्वर्गबाट परमेश्वरले क्रुसमा थोमा भएर काटेर मलाई दिएको छ। वचनले के भनेको छ तँलाई थाहा छैन। जो म यहाँ बन्द गर्छु त्यो स्वर्गबाट बन्द हुनेछ। यसको लागि त त्यो हेर, उहाँ मुठी ऊ आफै पार्न थाल्यो। ल ल हेर्नुहोस्, मुठी मुठी नहुने नचल्ने उम्लाहरू। त्यो सुकै छैन भाइ, अहिले हात सुकै सुकेन मम्मीको।
धेरै कम भइसक्यो पास्टर
अनि खोइ
यीशु रक्त जय,
के खुवाएको थिइस्? केमा खुवाएको थिइस्?
यसो रक्त जय, यसो रक्त जय, यसो रक्त जय,
सुखानी अनि कोदोको रोटी खाएको थिएँ नि, खुवाएको थिएँ मैले।
आफै कोदोको रोटी खुवाएको थिइस्?
मासु पनि खुवाएको थिएँ, सेलरोटी पनि खानिदिएको थिएँ।
ओहो, त त राम्रो पो रहेछ। त्यही भएर त अपरेसन गराइस् त, पैसा सक्दिस् त। अब तेरो
मासु अनि खानिदिएको थिएँ, मासु पनि खानिदिएको थिएँ, सेलरोटी।
अनि आज चाहिँ के खान्छस् त? अब तँलाई म खुवाउँछु नर्कको कुण्डमा। कोदोको रोटी कति मन परेको, सेलरोटी मन परेको, मासु पनि। त दुष्ट घिनित आत्मा, तँलाई नर्कमा फ्याँक्छु म। मलाई येशू ख्रीष्टले अधिकार दिएको छ।
यसो रक्त जय, यसो रक्त जय,
जल्दैछ, जल्दैछ, जल्दैछ,
येशूको रगतले, रगतले, रगत।
बोक्सीको विद्याहरू जल्दैछ। अब त दियाबलसको स्पिडलाई नासरी येशूको नाममा लुसिफर स्पिडलाई ओइ निकाल त्यो गन्दगी त, छोड्दे, पुरै निकाल।
धन्यवाद, धन्यवाद। यस यीशु,
तँलाई मैले आज्ञा गरेँ येशू ख्रीष्टको नाममा। पवित्र आत्माले अहिले अपरेसन गरेर जलाइदिनुहुन्छ।
यस यीशुको नाम।
पवित्र आत्मा यसको पर्खालहरू अब येशूको रगतद्वारा यसका साङ्लाहरू टुक्रा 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 हुँदैछन्, टुक्रा।
यस यस
ओहो हो, ठस ठस, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ।
यस, हालेलुया।
अब त्यो अपरेसन त्यो सबै सही हुनेछ येशूको रगतमा।
यस यीशु,
त्यो मासु जो कटाइस् त्यो नयाँ हुनेछ अब येशूको नाउँमा।
यस, हालेलुया।
अब त्यो पाठेघरको सबै खराब कुराहरू तैँले फ्याँकिस् येशूको नाममा।
यीशुको नाम।
पेटबाट निकाल भनिसकेँ मैले तँलाई, के सुन्दैछस्?
हालेलुया, हालेलुया।
घिनलाग्दो आत्मा, नकारात्मक आत्मा, आजदेखि त्यो ठाउँमा त रहने छैनस्, त्यो शरीरमा रहने छैनस्।
धन्यवाद यीशु। यस,
पवित्र आत्माको मन्दिर हो।
मन्दिरमा छोरो तेरो अधिकार।
टच आगो
यस पवित्र।
छी जस जलाइदिन्छु म।
यस,
अधिकार दिएको छ, वचन क्रियाशील छ। ओहो हो, हलचल हुँदैछ, अद्भुत हुँदैछ। परमेश्वरको आत्माको शक्ति उत्रेको छ।
यस, धन्यवाद।
बेसमारी करा, अब परमेश्वरको आत्माको शक्तिले त्यो ठाउँमा राज्य गर्छ।
यस,
पवित्र येशू ख्रीष्ट स्वर्ग छोडेर आउनुभएको छ।
यस, हालेलुया।
यसको प्रत्येक ठाउँ अब येशूको रगतले कभर हुनेछ।
यस, यस, धन्यवाद।
पुरा पुरा मैले तँलाई के भने,
यस।
फेरि होजा भने मैले तँलाई।
ज्यान अलि हलुको भयो।
परमेश्वरलाई धन्यवाद दिनु। अब प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रभु तपाईँलाई धन्यवाद।
मलाई छुनुभयो, निको पार्नुभयो, धन्यवाद।
मलाई छुनुभयो, मलाई निको पार्नुभयो, तपाईँलाई धन्यवाद।
यहाँदेखि उता म तपाईँको छोरी र भएर सेवा गर्छु, तपाईँलाई धन्यवाद।
बुझेँ सर।
अझै छुटकारा हुँदैछ होइन? ल अब राम्रो हुन्छ। अनि जोड्दै गर्नुहोस्, युट्युबमा भिडियो हेर्दै गर्नुहोस्, अनि त्यहाँदेखि जोड्दै गर्नुहोस्। प्रभुले तपाईँलाई अझै निको पार्नुहुन्छ है।
हस् हस् गुरुबा, हस्।
जति अब एउटा यताउता दायाँ बायाँ नगर्ने, जति निको भएको छ यो तपाईँलाई पहिलो चिन्ह हो, चिन्ह। अब तपाईँको विश्वास बढ्नलाई, त्यो हातहरू चल्नलाई, त्यो चङ्गाइदिनलाई जिउ हल्का भयो, त्यो घोच्ने पोल्ने पागलपन त्यो सबै दुष्टको खेल हो। अब प्रार्थनाको पानी पिउन थाल्नु। अब हेर्नुहोस् भोलिसम्म के हुन्छ है। अनि मलाई गवाई दिनु।
हस् गुरुबा, हस्।
ल ल ल भाइ, ल राम्रो हुन्छ।
हजुर,
कति भाइ दाजुभाइ?
हामी चार भाइ अनि दुई बहिनी हुनुहुन्छ, दिदी अब अनि एउटा बहिनी हुनुहुन्छ।
ए ए ल, अहिले कुन भाइ हो आफू?
म चाहिँ साइला।
साइला। अहिले देख्यो मम्मीमा को को छ अहिले? म आमाको साथमा त्यहाँनिर।
अहिले हामी मेरो भान्जी छ अनि मेरो भान्जा अनि मम्मी अनि म, चारजना छौँ।
ल अब अहिले के देख्यो मम्मीमा? सबैले भन्ने यता मलाई हेरेर।
धेरै चङ्गै भएको देखेँ पास्टर, अहिले हामीले छौँ।
को
पहिला चाहिँ हात पुरै सुन्निएको थियो, अहिले चाहिँ कम भएको छ।
धेरै चङ्गै भएको देखेँ। अघि हात धेरै ठुलो सुन्निरहेको थियो, अनि अहिले चाहिँ धेरै सुकी पनि सकेछ, अम्लाहरू पनि चलिरहेछ।
दुख्न ओर्न
दुख्नु नि कम भएछ।
कम। अनि अहिले त्यो भुँडी जल्ने ओर्ने
यो पेटमा अलि हलुको लागेछ।
हाम्रो घर सिन्धुली, हाल चाहिँ भक्तपुरमा बस्नु।
सिन्धुली। ल अब भान्जी नात के भन्छ भामामा अनि सबैजना रुँगेर बसेर बिचरा आमालाई हस्पिटल कुदाएर पैसा जति डाक्टरको पास। आज यीशुले त्यसै निको पारिदिनु भयो। अब यीशुलाई कति लाख दिने हो कुनी, खालि डाक्टर। अनि कहाँ हुन्छ त्यसरी? अबदेखि प्रभुको पास मजाले सेवकाईमा जुटिने है। ल
हुन्छ पास्टर, हवस् भइहाल्छ।
परमेश्वरले अहिले एकैछिनमा चङ्गाइदिनु भएको छ। अब अझै चङ्गी पूर्ण। यहाँ दुखिरहेको थियो, अलि शीतल भएको छ दुख्नु पनि।
जाँदैछ जाँदैछ, जति जाँदैछ ठुलो काम गर्नुहुन्छ। हेर त, हात सुन्निएको थियो पुरा, उठाउन चल्न उम्ला चल्दैन थियो, मुठी हुँदैन थियो, मुठी हुँदैन थियो होइन?
मुठी पर्दैन थियो, अहिले चाहिँ मुठी पर्छ।
अमेन। मुठी हुँदैन थियो, मुठी अथवा पर्दैन थियो उहाँको भाषाले। नेपाली भाषा धेरै किसिमको छ। मुठी पर्दैन थियो, अहिले मुठी पर्न थाल्यो, उम्ला चल्दैन थियो, चल्नु थाल्यो। अनि उहाँको शरीरको रोग बिमार अनि चाँडा अहिले पनि हस्पिटलमै दबाई खाइराख्नु भएको छ होइन?
खाइरहेको छु गुरुबा, यहीँ छ।
ल दबाई पनि देखाइदिनु।
यी यस्तो यस्तो।
ल हेर्नुहोस्, त्यस्तो दबाई कति कति लाख सक्यो अरे भाइले? 1-1.5 लाख रुपियाँ,
1.5 लाख जति सक्यो पास्टर, 1.5 लाख जति।
1.5 लाख जति डाक्टर चाँडा हस्पिटल कुदाउनु भयो। अब अहिले यतिखेर परमप्रभु परमेश्वरले भिडियो कलमा चङ्गाइदिनु भयो। उहाँ काठमाडौँमा हुनुहुन्छ। परमप्रभु हाम्रो जिउँदो हुनुहुन्छ, परमेश्वरको छोराछोरी। उहाँ 17-18 वर्षदेखिको विश्वासी, लगभग कति 17-18 वर्षको विश्वासी होइन? अनि परमप्रभुले चाहिँ गल्ती गर्नुहुन्न। मानिसले गल्ती गर्छ, परमेश्वरबाट भाग्छ, तर पनि आफ्ना सेवकहरू अभिषिक्त जनहरूसँग जुटेर परमेश्वरले छोराछोरीले आफूतिर फर्काउनुहुन्छ। अहिलेको अहिले चङ्गाइ भएर त्यो जवान नातिनी कता गयो फेरि, जवान नातिनी, त्यो भाइ छोरा सबै चकित भयो। अब प्रभुले निको पार्नुहुन्छ। डाक्टरको पास जानु।